समन्ता चक्रवालेसु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उच्छिन्न भवनेत्तिको भिक्खवे तथागतस्स कायो तिट्ठति। यावस्स कायो ठस्सति तावनं दक्खन्ति देवमनुस्सा। कायस्स भेदा उद्धं जीवित पर्यादाना ननं दक्खन्ति देवमनुस्साति। सर्वप्रथम उहाँ अरहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। त्यसै गरी आज 2078 साल असोज 8 गते शुक्रबारको दिन यस जुम मार्फत त्यसै गरी फेसबुक मार्फत धर्म श्रवणाभिलाषी सम्पूर्ण ज्येष्ठ भन्तेहरूमा मेरो वन्दना, कनिष्ठ भन्तेहरू, गुरुमाहरू तथा सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु पियरत्नको तर्फबाट मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्षावासको समयमा भनेर धर्मदेशना गर्दै आइरहेको क्रममा मैले वर्षावासको समयमा दीघ निकाय भन्ने ग्रन्थलाई लिँदै त्यसको पहिलो सूत्र ब्रह्मजाल सूत्रमा आधारित भई ब्रह्मजाल सूत्रबाट धर्मदेशना गर्दै आइरहेको आज आठौं दिनमा सायद आज ब्रह्मजाल सूत्र सकिएला कि धर्मदेशना गरेर है। तपाईहरुलाई कतिको बुझ्नुभयो है? मेरो विचारमा धेरै नबुझे पनि थोरै भए पनि त अब बुझ्नुभयो होला। कमसेकम ब्रह्मजाल सूत्र भन्ने नामै नसुनेका व्यक्तिहरूले कमसेकम दीघ निकायमा रहेछ यो सूत्र है। त्रिपिटकको पहिलो त्रिपिटकमा तीनवटा पिटक हुन्छ। त्रिपिटकमा धर्म सम्बन्धी, भगवान बुद्धको धर्म सम्बन्धी अन्तर्गत भएको पिटकलाई सूत्र पिटक भनेर भनिन्छ। त्यस सूत्र पिटकमा पाँचवटा निकाय भनेर विभाजित गरिएको छ। निकायमा ती पाँचवटा निकायहरूमध्ये पहिलो निकाय जुन दीघ निकाय, दीघ निकाय भनेर भनेको लामो सूत्रहरू भएको निकायलाई दीर्घ निकाय भनेर भनिएको हो। दीघ निकाय लामो लामो सूत्रहरू भएको सूत्रहरू मध्ये पहिलो सूत्र हो ब्रह्मजाल सूत्र। अब केही पनि नजानेको व्यक्तिहरूले कमसे कम यति भए पनि त जानियो।
आजसम्मको धर्मदेशनाहरू सुन्दै आउँदाखेरि है। त्यति मात्र जानेर होइन, अझ अरू पनि अलिकति भए पनि जानौँ। के जान्ने हो त भन्दाखेरि ब्रह्मजाल सूत्रमा अन्तर्गत रहेका छन् विशेष गरी शील सम्बन्धी भगवान बुद्ध कस्ता कस्ता शीलहरूबाट युक्त हुनुहुँदो रहेछ भन्ने सम्बन्धी चूलशील, मध्यमशील र महाशील भनेर शील सम्बन्धी उल्लेख भएको पाइन्छ। त्यसै गरी ब्रह्मजाल सूत्रमा विशेष रूपले ब्रह्मजाल सूत्रमा अन्तर्गत रहेको छ 62वटा मिथ्या दृष्टिहरू। आज मैले फेसबुकमा विषयको रूपमा राखेको छु 62वटा मिथ्या दृष्टिहरू भनेर। हिजो होइन अस्तिको धर्म देशनामा उच्छेदवाद दृष्टि भनेर राखेको हो। आजको धर्मदेशनामा 62वटा मिथ्या दृष्टि भनेर राखेँ, किनकि अब मैले 62वटा मिथ्या दृष्टिहरू मध्ये 57वटा मिथ्या दृष्टिहरू सम्बन्धी व्याख्या गरिसकेँ। अब 5वटा मात्र बाँकी छ, 5वटा मात्र बाँकी छ। यो 5वटा सकियो भने 62वटा मिथ्या दृष्टि सबै मैले व्याख्या गरिसकेको भयो है। त्यसो भए आजको दिनमा आज बाँकी भएको मिथ्या दृष्टि के के हो त, त्यसपछि अर्कोतिर लागौँला। पहिला हामी अरू बाँकी भएको यो 5वटा मिथ्या दृष्टिहरू के हो भन्नेतिर सुनौँ है त। अब मैले दिनदिनै भन्दै गरेको पनि छु है, उपासक उपासिकाहरू, ब्रह्मजाल सूत्रबाट धर्मदेशना गरेको हो। यो धर्मदेशना, यो सूत्र सजिलो छैन बुझ्नको लागि। सबैजनाले अब प्राय उपासक उपासिकाहरूले भन्नुभएको नै छ, बुझ्न अति गाह्रो छ भन्ते भनेर भन्नुभएको छ है। राम्ररी सुन्दाखेरि पनि बुझ्न गाह्रो छ। तसर्थ सकेसम्म तपाईँहरूलाई अब बिहानको समय हो, चिया खानुपर्छ, भोजन है पकाउनुपर्छ, काममा जानुपर्ने व्यक्तिहरू हो। तसर्थ यसरी नै गर्नु भनेर त भन्दिनँ, तर पनि सकेसम्म तपाईँहरूको काम नभएको व्यक्तिहरू हुनुहुन्छन् भने सकेसम्म अरू कामहरू छोडेर एकछिनको लागि, एक घन्टाको लागि समय दिनुहोस्, ताकि बुझ्न सकोस् भन्ने हेतुले समय दिनुहोस्। नभए अब मैले भनेको पनि छु, यही धर्मदेशना पुनः एकपटक तपाईँहरूले नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने फेसबुक युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। अस्तिसम्मको धर्मदेशनाहरू सबै अपलोड भइसकेको छ। हिजोको धर्मदेशना प्रज्ञा दर्पण भन्ने युट्युब च्यानलमा अपलोड हुनेछ। आजको यो धर्मदेशना फेरि नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानलमा अपलोड हुन्छ। त्यसैले आज राम्ररी सुन्न पाएन भने पछि भए पनि फ्री भएको टाइममा राम्ररी सुन्नुहोस्। यदि तपाईँहरूले भगवान बुद्धको समयमा यो भएको मिथ्या दृष्टिहरू सम्बन्धी जान्न इच्छा छ भने है, जान्ने इच्छा छैन भने फेरि फेरि किन हेर्नुपर्ने है। तर पनि सकेसम्म हेर्नुहोस्, अरूहरूलाई पनि ज्ञान दिन सेयर गर्नुहोस्। ल, अब त्यसो भए आज बाँकी रहेको अरू पाँचवटा मिथ्या दृष्टिहरूमा अपरान्त कल्पित भएका अरू पाँचवटा मिथ्या दृष्टिहरू बाँकी रहेको थियो। त्यो बाँकी रहेका पाँचवटा मिथ्या दृष्टिहरू त्यसलाई चाहिँ के भनिन्छ त भनेर भन्दाखेरि दिट्ठ धम्म निब्बाणवाद भनेर भनिन्छ। अब बाँकी रहेको दिट्ठ धम्म निब्बाणवाद भन्ने पाँचवटा वादहरू बाँकी रहेको छ। अस्ति मैले भनेको उच्छेदवाद, आज भन्न खोजेको दिट्ठ धम्म निब्बाणवाद। तपाईहरुले यो जस्तै वचन अरू कतै पनि सुनेको होला। के हो त? दिट्ठ धम्म वेदनीय कर्म भनेर है। दिट्ठ धम्म वेदनीय कर्म भनेर यो वचन पनि सुनिरहेको छ तपाईहरूले। तसर्थ यो दिट्ठ धम्म निब्बाणवाद भनेको के हो? दिट्ठ धम्म भनेर भनेको अहिले अहिले नै, अहिलेको अहिले नै देख्न सकिनेलाई दिट्ठ धम्म भनेर भनेको। अहिलेको अहिले नै देख्न सक्ने धर्मतालाई दिट्ठ धम्म भनेर भनेको। निब्बाण भनेर भनेको निर्वाण है। निर्वाण भनेको त अब सबैले थाहा छ, त्यसको अर्थ थाहा छ नि। अब गम्भीरले अर्थ बुझ्नु पर्दैन अहिलेको लागि। यो दिट्ठ धम्म निब्बाणवाद भन्ने यो वाद बुझ्नको लागि यो निर्वाणको सम्बन्धी गहिरो अर्थ बुझ्नु पर्दैन हैन। अहिलेको अहिले नै यो आत्मा निर्वाण हुन्छ भन्ने वादलाई चाहिँ नि दिट्ठ धम्म निब्बाणवाद भनेर भनेको। बुझ्नुभयो है? उच्छेदवाद, अस्ति मैले भन्दाखेरि उच्छेदवाद भने, उच्छेदवादको अर्थ यो जुनीमा उच्छेदवादको अर्थ फेरि पनि आत्मा उत्पत्ति हुँदैन भन्ने सम्बन्धी हो, अर्थ हो उच्छेदवादको। भने दिट्ठ धम्म निब्बाणवादको अर्थ अहिलेको अहिले फल दिन्छ, त्यसपछि निर्मूल भएर जान्छ, निर्वाण भएर जान्छ, सकिन्छ, निरुद्ध हुन्छ यो आत्मा भन्ने यो वादलाई दिट्ठ धम्म निब्बाणवाद भनेर भनियो। अब यो वाद लिने व्यक्तिहरूले यो वादलाई, दिट्ठ धम्म निब्बाणवादलाई पाँच प्रकारले प्रकाश गर्छ अरे। कसरी भन्छन् त? अब पहिलो सुरुदेखि हेरेर जाउँ है, 1 2 3 4 5 भनेर नम्बर वाइज हेरौँ। एक नम्बरमा पहिलो व्यक्तिले कस्तो दृष्टि लिएको हुन्छ त भन्दाखेरि, यतो भो अत्ता पञ्चहि काम गुणैः समप्पितो समङ्गीभूतो परिवारेति एत्तावता खो भो अयं अत्ता परमदिट्ठ धम्म निब्बाणं पत्तो होति। यसको अर्थ के हो त? जो व्यक्ति पञ्चकाम गुणहरूमा समर्पित हुन्छ, जो व्यक्ति पञ्चकाम गुणहरूमा समर्पित हुन्छ, त्यससँगै पञ्चकाम गुणहरूसँगै नै इन्द्रियहरूद्वारा आनन्द लिएर बस्छ, त्यही नै आत्मा निरुद्ध भएको हो भनेर भनिन्छ है। अर्थात् अब अलिकति यो बुझाउने क्रममा तपाईहरुलाई थाहा छ होला पञ्चकाम गुण भनेको के हो है। पञ्चकाम गुण भनेर भनेको आँखा, नाक, कान, मुख र शरीर भन्ने यी पाँचवटा इन्द्रियहरू जहिले पनि सुख मात्र भोग गर्दै यी पञ्च इन्द्रियहरूलाई आनन्द दिँदै गर्ने क्रियाहरूलाई, गर्ने कामहरूलाई पञ्चकाम गुण भनेर भन्यो। आँखाले हामीलाई के हेर्नु मन लाग्छ? राम्रो राम्रो मात्र हेर्नु मन लाग्छ। नराम्रो हेऱ्यो भने घृणा गर्छ, मन पर्दैन हामीलाई है। आँखाले राम्रो भ्यू हेर्नु पायो भने आहा भन्छ हैन। केटाहरूले भए राम्रो केटी हेर्नु पायो भने आहा भन्छ, केटीहरू भए राम्रो केटाहरू हेर्नु पायो भने आहा भन्छ हैन। केही मनपर्ने खानाहरू देख्यो भने पनि आहा भन्छ। त्यो जस्तै कानले सुन्ने पनि आफ्नो आफ्नो गुणहरू सम्बन्धी कसैले भनिराख्यो भने आहा भन्छ, आफूलाई मनपर्ने गीतहरू बजिराख्यो भने आहा भन्छ हैन। हो यसरी आँखा, नाक, कान, मुख र शरीर भन्ने यो पञ्च इन्द्रियमा जति पनि विषय हुने यी विषय वस्तुहरू छन्, आरम्मणहरू छन्, ती आरम्मणहरूलाई लिएर भोग गरेर सुख भनेर भोग गर्दै गर्नेलाई नै पञ्चकाम गुण भनेर भनिन्छ। अनि जो व्यक्ति हो यो पञ्चकाम गुणमा समर्पित हुन्छ, समर्पित भनेको मलाई जहिले पनि पञ्चकाम गुण नै चाहिन्छ, म जहिले पनि पञ्चकाम गुणमा नै मेरो जिन्दगी नै समर्पित गर्छु भनेर जसरी आत्मसमर्पित गर्छ पञ्चकाम गुणमा, ओ त्यो व्यक्ति त्यसै गरी इन्द्रियहरूद्वारा आनन्द लिन्छ, त्यो भनेको पनि सोही हो, हैन। यो पञ्च इन्द्रियहरूद्वारा चाहिँ नि पञ्चकाम गुणमा जहिले पनि आनन्द लिइरहन्छ, ओ त्यो व्यक्तिको जुन आत्मा छ त्यो आत्मा जति जति पञ्चकाम गुणहरू अनुभव गर्छन् त्यति त्यति नै आत्मा निर्वाणतिर पुग्छ भन्ने दृष्टि, त्यो धारणा लिएका व्यक्तिहरू थिए, श्रमण ब्राह्मणहरू थिए। ओ यसलाई चाहिँ नि पहिलो दिट्ठ धम्म निब्बाणवाद भनेर भनियो। पहिलो दिट्ठ धम्म निब्बाणवाद के हो त? पञ्चकाम गुणहरूमा लिप्त भएर बस्ने, यसैमा समर्पित, आत्मसमर्पित गर्ने व्यक्तिहरू चाहिँ नि दिट्ठ धम्म निब्बाणवादको पहिलो वाद, पहिलो दृष्टि देखाउँछन् यसरी। त्यसपछि यही दिट्ठ धम्म निब्बाणवादको दोस्रो दृष्टि के हो त? कामाहि भो अनिच्चा दुःखा विपरिणाम धम्मा तेसं विपरिणामञ्च अन्यथा भावा उपज्जन्ति शोक परिदेव दुःख दोमनस्सुपायासा यतो खो भो अयं अत्ता विविच्चेव कामेहि विविच्च अकुशलेहि धम्मेहि सवितक्कं सविचारं विवेकजं पीतिसुखं पठमज्जानं उपसम्पज्ज विहरति। यहाँ दोस्रो व्यक्तिले के भन्छ? हो, तिमीले भनेको कुरा पनि सही हो, तर त्यतिमा आत्मा निरुद्ध हुँदैन, त्यतिमा आत्मा निर्वाणमा पुगिँदैन, त्यतिमा आत्मा सकिँदैन। कसरी सकिन्छ त? कामाहि भो अनिच्चा दुःखा विपरिणाम धम्मा। यो काम भोग गर्नु भनेर भनेको अनित्य छ अरे, दुःख छ अरे। एकछिनको लागि सुख दिन्छ है, आँखाले हेर्ने रूपहरू एकछिनको लागि सुख दिन्छ। त्यही रूपमा जुन रूप हामीले हेर्न चाहन्छौँ त्यो रूप जहिले पनि त्यहीँ रहन्छ भन्ने छ र? छैन। जुन रूप हामीले हेर्न चाहन्छौँ त्यो रूप जहिले पनि त्यहाँ रहँदैन। जहिले पनि हामीले त्यही रूपमा मात्र हेरेर बस्छौँ, चौबिसौँ घन्टा एउटै रूपमा भएर हेरेर बस्छौँ। चौबिसौँ घन्टा एउटै रूप हेरेर बस्दाखेरि त हामीलाई आँखै दुख्छ, त्यसैले दुःख बन्यो, हैन? आफूलाई मनपर्ने गीत मात्र एउटै गीत मात्र चौबिसौँ घन्टा सुन्नुहोस् त कति झ्याउलाएर आउँछ, त्यसैले दुःख बन्यो, हैन? अनि विपरिणाम धम्मा, विपरिणाम धम्मा भनेको परिवर्तन हुने स्वभावको छ। जुन तपाईले मन पर्यो भनेर हेरिरहेको रूप छ त्यो रूप परिवर्तन हुने स्वभावको छ रे, बिस्तारै खिएर जान्छ अरे, क्षीण भएर जान्छ अरे। हो, त्यसै गरी तेसं विपरिणामन्यथा भावं उपज्जन्ति। हो, त्यसरी परिवर्तन भएर जाने चिजमा उत्पत्ति हुन्छ। के उत्पत्ति हुन्छ? शोक परिदेव दुःख दोमनस्सुपायासा उपज्जन्ति, है, शोक हुन्छ। त्यसरी विनाश भएर गइसकेपछि आफूलाई मनपर्ने केही चिज वस्तुहरू देखेर त्यही आफूलाई रोजेर बस्दाखेरि त्यो आफूले मनपर्ने चिजहरू चाहिँ नि यसरी खिएर जाँदाखेरि, विनाश भएर जाँदाखेरि शोक हुन्छ कि हुँदैन? आफ्नो मनमा हुन्छ। परिदेव, आफूलाई आफ्नो मनपर्ने व्यक्तिहरू बितेर गयो भने के हुन्छ? आफूलाई परिदेव हुन्छ। परिदेव भनेर भनेको के हो? आफ्नो सन्तानहरू, आफ्नो आमा बाउहरू, आफ्नो ज्ञाति बन्धुहरू बितेर गएको खण्डमा हामी धेरै रुँदै देपमा जान्छौँ नि, हैन? यो रुँदै कराउने चिजलाई चाहिँ नि परिदेव भनेर भनेको हो, है। रुन्छ, यमा जित नकावा, मलाई पनि लिएर जाऊ, म तपाईँ बिना बस्न सक्दिनँ, यमा जित तोटावनी मते, मलाई छोडेर नजानु हो, यस्तो भनेको नै परिदेव भनेको। त्यसपछि दुःख, दुःख भनेको मनमा आउने दुःखलाई यो दुःख भनेर भनेको। दोमनस, दोमनस भनेको कायिक वेदना, कायिक दुःख वेदनालाई दोमनस भनेर भनेको है। उपायासा, अनि उपायासा भनेर भनेको पनि आफूलाई मन परेको व्यक्तिहरूबाट टाढिरहनु पर्ने, त्यसै गरी यसरी नै कराइरहनु पर्ने, यस्तोलाई चाहिँ नि यो दुःखलाई चाहिँ नि उपायास भनेर भनेको। यसरी चाहिँ नि काम भोगमा लिप्त हुने व्यक्तिको त्यो काम भोग भनेर भनेको पनि अनित्य छ, दुःख छ, अनित्य छ, दुःख छ, विपरिणाम धर्म छ, फरक भएर जाने धर्मताको स्वभाव छ। त्यसैले त्यो फरक हुँदै जाने स्वभाव भएकै कारणले गर्दाखेरि दुःख दोमनसहरू उत्पत्ति हुन्छ, शोकहरू आउँछ अरे। यतो खो भो अयं अत्ता विविच्चेव कामेहि विविच्च अकुशलेहि धम्मेहि। यस्तो भएको कारणले गर्दाखेरि नै, फरक हुँदै जाने भएको कारणले गर्दाखेरि नै, अनित्य हुने कारणले गर्दाखेरि नै एकजना व्यक्तिले के सोच्छ त, यो आत्मा काम भोगबाट छुट्याइएर है, अकुशल धर्महरूबाट छुट्याएर है, छुट्याएर, काम भोगहरूबाट छुट्याएर, अकुशल धर्महरूबाट छुट्याएर केमा लगाउँछ त? सवितक्कं सविचारं विवेकजं पीति सुखं पठमज्जानं उपसम्पज्ज विहरति। वितर्क सहितको, विचार सहितको, विवेक सहितको, प्रीति र सुख सहितको प्रथम ध्यानमा बसेर त्यो प्रथम ध्यानको आस्वाद लिन्छ अरे, त्यो प्रथम ध्यानको सुख लिन्छ अरे। ओ यसरी आत्माको निरुद्ध हुन्छ, यसरी आत्माको निर्वाण हुन्छ भनेर दोस्रो व्यक्तिको धारणा छ। दोस्रो व्यक्तिले यसरी दृष्टि लिएको हुन्छ। अब अलिकति बुझौँ है, यो प्रथम ध्यानमा जुन भनिएको सवितक्कं सविचारं विवेकजं प्रीति सुखं भनेको के हो है। सवितक्कं, हामी ध्यान बस्दाखेरि वितर्क हुनुपर्छ। वितर्क भनेर भनेको एउटा लक्ष्य, हामीलाई ध्यान बस्दाखेरि एउटा लक्ष्य दिन्छ। के लक्ष्य? एउटा विषय दिन्छ। के विषय दिन्छ? नेपालमा विशेष गरी दुई प्रकारका विपश्यना ध्यानहरू छन् है। एउटा गोयङ्का ज्यूको, अर्को एउटा स्याडो ज्यूको, महासी स्याडोको। गोयङ्का ज्यूकोमा हामीलाई विषय दिन्छ के हो? यो नाकमा हेर्ने है, नाकमा हेर्ने, सास भित्र गएको, सास बाहिर गएको। एक दुई दिन यो हेरेपछि टाउकोदेखि शिरदेखि पादसम्म, टाउकोदेखि खुट्टासम्म संवेदनाहरूलाई हेर्ने हो। यो लक्ष्य हो। तपाईहरुलाई एउटा विषय दिएको हो, यो लक्ष्यमा हेरेर बस्नुहोस् भनेर भनेको हो। महासी स्याडोले के लक्ष्य दिन्छ, के विषय दिन्छ? पेट फुलेको सुकेको हेर भन्नुहुन्छ। पेट फुलेको सुकेको यसमा मात्र हेरिराख्नु भनेर भनेको हाम्रो तीर त्यो पेट फुलेको सुकेकोमा तीर लगाएर बस भनेर भनेको। मनको तीर कहाँ लगाउने? यो पेट फुलेको सुकेकोमा लगाउने हो। यो लक्ष्यमा मात्र हेरिरहनु भनेर भनेको सवितक्क भनेको। जुन ध्यानको लक्ष्यमा हेरिरहनु भनेको सवितक्क भयो। सविचार, अनि सविचार भनेर भनेको के हो? अब त्यसमा पेट फुलेको सुकेकोमा मात्र हेरेर बस्यो भने, हेरेर मात्र बसेर हुँदैन।
त्यस सम्बन्धी विचार पनि गर्नुपर्छ, अनि पो विपश्यना ध्यानमा जान सक्छ। पेट फुल्दाखेरि ल फुल्दै आयो भनेर हेर्ने, ल पेट सुक्दै जाँदाखेरि सुक्दै गयो भनेर हेर्ने, यसमा फुल्दै आउँदाखेरि फुल्दै आएको विचार आउँछ, पेट सुक्दै जाँदाखेरि पेट सुक्दै गएको विचार आउँछ। हो, यो विचारलाई राम्ररी स्मृतिवान भएर हेर्ने हो, यसलाई सविचारं भन्यो। अनि विवेकजङ, विवेकजङ भनेको फ्री हुनु। हामी त अब पृथकजनहरू सम्पत्ति कमाउनको लागि है, धन सम्पत्ति कमाउनको लागि बिहान उठेदेखि राति सुत्या बेलासम्म बिजी नै हुन्छौँ। तसर्थ त्यसरी बिजी नभइकन एकछिन ध्यान बस्दाखेरि हो यो विवेकजङ अलिकति फ्री भएर ध्यान बस्ने। तर यहाँ जुन विवेकजङ भनेको छ त्यो विवेकजङ भनेर भनेको अरू के पनि काम गर्नु पर्दैन ध्यान बस्दाखेरि। हेर्नुहोस्, औँला पनि अलिकति पनि सार्नु पर्दैन। यसरी भए पनि यसरी ध्यान बस्दै गर्दाखेरि तपाईँले औँला अलिकति पनि सार्नु पर्ने भन्ने हुँदैन। ओ त्यतिसम्म विवेक सुखले बस्ने हो भने है। विवेक जङ पीति सुखं, अनि यसरी ध्यान बसेर बस्न सक्दाखेरि मनमा प्रीति उत्पन्न हुन्छ, शरीरमा सुखको महसुस हुन्छ भनेको। यो वितर्क विचार विवेक प्रीति सुख भन्ने यी पाँचवटाहरू भएको प्रथम ध्यानमा बस्दाखेरि आत्म निरुद्ध हुन्छ, आत्म निर्वाणमा पुगिन्छ भनेर दोस्रो धारणा लिएका, दोस्रो दृष्टि लिएका व्यक्तिहरूले यसरी भन्छन् है। अब तेस्रो धारणा के हो, तेस्रो दृष्टि के हो? दिट्ठ धम्म निब्बाणवादमा तेस्रो दृष्टि है। यतो खो भो अयं अत्ता वितक्क विचाराणां वूपसमा अज्झत्तं सम्पसादनं चेतसो एकोदिभावं अवितक्कं अविचारं समाधिजं पीति सुखं द्वितीयं ध्यानं उपसम्पज्ज विहरति। दोस्रो व्यक्तिले भनेकोलाई तेस्रो व्यक्तिले के भन्छ? वितक्क विचार भनेको अलिक कठोर छ अरे। ध्यान बस्ने व्यक्तिहरूले मात्र बुझ्छ, हामीलाई त कठोर छैन, हामीलाई त सूक्ष्मै छ। किनकि हामी जहिले पनि कठोर काम गर्ने व्यक्तिहरूलाई वितर्क विचार भनेर भनेको कठोर रहँदैन, कठोर हुँदैन। वितर्क विचार भनेको सूक्ष्म नै हुन्छ। तर जो व्यक्ति ध्यान भावना बस्छ त्यो व्यक्तिलाई वितर्क विचार भनेर भनेको अलिक कठोर हुन्छ अरे। किन कठोर हुन्छ त? अब मन लगाउनु पर्यो, केमा मन लगाउनु पर्यो? जुन विषय छ त्यसमा मन लगाउनु पर्यो। जुन विषय छ त्यसमा मन कतै पनि अरू कतै पनि मन नपठाइकन त्यसैमा मन लगाउनु पर्दाखेरि त्यो मनमा नै त्यो विषय भनेर भनेको पनि एउटा कठोरपना जस्तो महसुस हुन्छ। त्यस सम्बन्धी विचार गरिरहनु भनेर भनेको पनि कठोरपना जस्तो महसुस हुन्छ। तर हामी त अब दिनदिनै बिजी भइराख्ने व्यक्तिहरू, हात खुट्टाहरू चलाएर नै बिजी भइराख्ने व्यक्तिहरू। तपाईँहरूले मैले एकपटक धर्म देशना पनि गरेँ वितक्क सन्ठान सूत्रबाट, त्यसमा एउटा उदाहरण दिएको थियो। के हो त? दौडिरहेको व्यक्ति म किन दौडिरहने, बिस्तारै जान्छु नि भनेर विचार गरेर हिँड्छ अरे, हैन? अब त्यसमा दौडिनु भनेको कति कठोर हो, त्यसै गरी हिँड्नु भनेको कति सूक्ष्म भयो। म किन हिँडेर बस्ने, म किन हिँड्ने, म रोक्छु नि, उभिन्छु नि भनेर उभ्छ अरे। त्यसरी हिँड्नुभन्दा सूक्ष्मको काम के भयो त? अब ठपक्क उभिएर बस्नु। ठपक्क उभिएर बस्दाखेरि पनि के सोच्छ, म किन उभिएर बस्ने, म बस्छु नि, कुर्सीमा बस्छु नि भनेर बस्छ। त्यो बस्नु भनेको कठोरपनाबाट अलिकति सूक्ष्मपनामा जाने भयो।
म किन बस्ने, म लेट्छु नि भनेर आनन्दले लेट्छ। तसर्थ बस्नुभन्दा लेट्नु सूक्ष्म भयो। ओ यस्तो हुने झैँ ध्यान बस्दाखेरि पनि वितक्क विचार भन्ने दुईटा कठोर भएर आउँछ। तसर्थ जब वितर्क विचारलाई नाश गरेर हटाएर आफ्नो मन विशेष रूपले श्रद्धा जगाएर मन एकाग्र रहेर वितर्क विचार रहितको समाधिद्वारा जागेको प्रीति र सुख रहेको द्वितीय ध्यानमा मन लगाएर बास गर्छ अरे। ओ यसरी बस्दाखेरि आत्मा निर्वाण हुन्छ अरे। यो आत्मा निर्वाण हुन्छ भनेर भनिन्छ तेस्रो व्यक्तिले। अथवा फेरि एकछिन हेरौँ, अवितक्कं अविचारं, वितर्क पनि नभइकन विचार पनि नगरिकन समाधिजं समाधि मन एकाग्र भएर समाधिले मन एकाग्र गरेको यो मनले प्रीति र सुख सहितको द्वितीय ध्यान। अब वितर्क विचार छैन है, वितर्क विचार छैन, तीहरू नभएको प्रीति र सुख मात्र भएको द्वितीय ध्यानमा बसेर बास गर्छ। ओ यसरी जो द्वितीय ध्यानमा बास गर्ने व्यक्तिको आत्मा निर्वाण हुन्छ, निरुद्ध हुन्छ, सकिन्छ भनेर भनेको दिट्ठ धम्म निब्बाणवादको तेस्रो दृष्टि। अब फेरि दिट्ठ धम्म निब्बाणवादको चौथो दृष्टि के हो? जब प्रीतिबाट पनि छुटिएर यो आत्मा उपेक्षा भई स्मृतिवान भई प्रज्ञाले हेरी सुख पनि आफ्नो शरीरले अनुभव गर्दछ, सो त्यो तृतीय ध्यानलाई हेरेर वास गर्छ अरे है। अब फेरि 4 नम्बरको व्यक्तिले के भन्छ? यो प्रीति सुख अनुभव गर्नु भनेर भनेको पनि अलिकति भए पनि कठोर छ, त्यसैले त्यो कठोरपनालाई अनुभव नगरिकन यतो खो भो अयं अत्ता पीतिया च विरागा उपेक्षको च विहरति सतो च सम्पजानो सुखं च कायेन पटिसंवेदेति। प्रीति र सुख पनि अलिकति कठोर भयो, यसलाई पनि हटाएर प्रज्ञाले यसलाई पनि हटाएर आफ्नो शरीरमा भएको जुन सुख छ त्यो सुख पुरा शरीरबाट मात्र अनुभव गरेर बस्छ अरे। यसलाई चाहिँ तृतीय ध्यान भनेर भनेको। तृतीय ध्यानमा पुरा शरीरको सुख अनुभव गर्दै उपेक्षा भएर बस्छ अरे। यसरी नै आत्माको निर्वाण हुन्छ भनेर भन्ने व्यक्ति चौथो दिट्ठ धम्म निब्बाणवाद दृष्टिलाई भन्ने व्यक्ति हो। अब 5 नम्बरको दिट्ठ धम्म निब्बाणवाद के हो? 5 नम्बरको दिट्ठ धम्म निब्बाणवाद, यसरी जो व्यक्तिले सुख अनुभव गर्छ, तृतीय ध्यानमा बसेर सुख अनुभव गर्छ, त्यसपछि ध्यानबाट उठिसकेपछि त्यो सुख हराउँछ है। ध्यानबाट उठिसकेपछि त्यो सुख हराउँछ। ध्यानमा तल्लीन भएर ध्यान बस्दाखेरि यो शरीरमा भएको यो कायामा भएको सुखलाई अनुभव गर्छ। जब ध्यानबाट उठ्छ, आँखा खोल्छ, त्यसपछि बिस्तारै शरीरद्वारा अरू अरू काम गर्नुपर्ने हुन्छ। ल, जुन शरीरमा आफूले अनुभव गरेको त्यो सुख हो, अब त्यो सुख रहेन हो। त्यसैले उसले त्यो तृतीय ध्यानमा भएको त्यो सुख पनि अलिकति कठोर छ। त्यसैले यो आत्मा सुख र दुःखको प्रहीन गरी अपेक्षामा रही स्मृतिवान भई चतुर्थ ध्यानमा बसेर वास गर्छ अरे। अयं सत्ता सुखस्य च पहाना दुःखस्य च पहाना पुब्बेव सोमनस्स दोमनस्सानं अत्थंगमा अदुक्खम सुखं उपेक्षा सति परिशुद्धिं चतुर्थ ध्यानं उपसम्पज्ज विहरति। है, यो भनेको नै सुखस्य च पहाना दुःखस्य च पहाना, सुख पनि दुःख पनि प्रहीण गरेर पुब्बेव सोमनस्स दोमनस्सानं अत्थंगमा, यो पहिला भएको सोमनस र दोमनस, सोमनस भनेको सुख, दोमनस भनेको दुःख है। कायिक सुख, सोमनस भनेको कायिक सुख, दोमनस भनेको कायिक दुःख। यो कायिक सुख कायिक दुःख सबैलाई हटाएर दुःख पनि नभएको सुख पनि नभएको उपेक्षा सहित भई स्मृतिवान भई परिशुद्ध भई चतुर्थ ध्यानमा बसेर बास गर्छ है। अब यसरी चतुर्थ ध्यानमा बसेको व्यक्तिले आत्मा चाहिँ नि यसरी निरुद्ध हुन्छ, निर्वाण हुन्छ, विनाश हुन्छ, सकिन्छ भनेर भनिन्छ। हो, यसरी पाँचौं धारणा, पाँचौं दिट्ठ धम्म निब्बाणवादको दृष्टि देखाउने व्यक्तिले यसरी देखाउँछ। अब तपाईहरुले अलिकति यसैलाई अलिकति संक्षिप्तमा भन्छु अनि तपाईहरुले अलिकति बुझ्न सक्नुहुन्छ है। अब व्याख्यामा त विस्तार रूपमा त मैले भनिहालेँ, व्याख्या त गरिहालेँ, अब अलिकति संक्षिप्त रूपमा पनि भन्छु है। दिट्ठ धम्म निब्बाणवादमा पाँचवटा वादहरू भन्छन्। ती पाँचवटाको पहिलो वाद के हो त? काम गुणमा लिप्त भएर बस्यो भने आत्मनिर्वाण हुन्छ है। अर्को, प्रथम ध्यानलाई लाभ गरेर प्रथम ध्यानमा बस्ने व्यक्तिको आत्मनिर्वाणमा पुगिन्छ। द्वितीय ध्यानमा पुगेर बस्ने व्यक्तिको आत्मनिर्वाण हुन्छ। तृतीय ध्यानमा बस्ने व्यक्तिको आत्मनिर्वाणमा पुगिन्छ। चतुर्थ ध्यानमा बस्ने व्यक्तिको आत्मनिर्वाणमा पुगिन्छ भनेर काम गुणमा लिप्त भएर बस्नेदेखि चतुर्थ ध्यानसम्म प्राप्त गरेर बस्ने व्यक्तिसम्म आउँदाखेरि त्यसरी आत्माको चाहिँ नि निर्वाणमा पुगिन्छ, आत्माको निरुद्ध हुन्छ भनेर जुन दृष्टि लिने व्यक्तिहरू छन्, यो दृष्टिलाई चाहिँ नि दिट्ठ धम्म निब्बाणवाद भनेर भनियो। अब यो दिट्ठ धम्म निब्बाणवादको साथसाथै 62वटा मिथ्या दृष्टिहरू व्याख्या गरेर सकिएको हुन्छ है, व्याख्या गरेर चाहिँ सक्यो। अब आज म दिट्ठ धम्म निब्बाणवादको सँगसँगै ब्रह्मजाल सूत्र पनि सकाउँछ है। अब धेरै समय लाग्दैन, ब्रह्मजाल सूत्र पनि सकिन्छ। कसरी सकिन्छ त? भगवान बुद्धको धर्मदेशना यतिकै सकिँदैन है। 62वटा मिथ्या दृष्टिहरू मैले व्याख्या गरेँ। 62वटा मिथ्या दृष्टिहरू व्याख्या गरेर त्यतिकै सक्यो भने भगवान बुद्धको धर्म देशना त आदिमै सकिएको हुन्छ, पुरा हुँदैन। भगवान बुद्धको धर्मदेशना कहिले पनि यसरी पुरा नभइकन सकिँदैन। भगवान बुद्ध स्वयंले भन्नुहुन्छ, आदि कल्याणं मध्य कल्याणं पर्यवसान कल्याणं धम्मं देशेति भनेर। सुरु पनि राम्रो हुनु पर्यो, मध्यम पनि, बीच पनि राम्रो हुनु पर्यो, त्यसै गरी अन्त पनि सही हुनु पर्यो, राम्रो हुनु पर्यो भनेर आफैले त्यसरी भनेर आफूले नै धर्मदेशना गर्दाखेरि बिचमा सकाएर समाप्त नभएको, अन्त नभएको धर्मदेशना त भगवान बुद्धले गर्नु हुँदैन है। त्यसैले यहाँ पनि अहिलेसम्म ब्रह्मजाल सूत्र सकिएको छैन। 62वटा यो मिथ्या दृष्टिहरूको व्याख्या मात्र गरिएको हो। अब हेरौँ यो 62वटा दृष्टिहरू कसरी मिथ्या दृष्टि हुन गयो। सबैजनाले भन्छन् है, सबैजनाले भन्छन् ब्रह्मजाल सूत्रमा 62वटा मिथ्या दृष्टिहरू छन्, 62वटा मिथ्या दृष्टिहरू छन् भनेर।
ब्रह्मजाल सूत्रमा रहेको यो 62वटा दृष्टिहरू सम्बन्धी मैले व्याख्या गरेँ। अब यी 62वटा दृष्टिहरू कसरी मिथ्या दृष्टि हुन गयो त्यो पनि एकचोटि हेर्नु पर्यो नि। नभए सबैजनाले भन्नेमा मात्र हाम्रो परम्परामा पनि त्यस्तै आउँछ नि है। किन गर्दैछ थाहा छैन, आमाले गरिरहेको थियो, बाउले गरिरहेको थियो, हाम्रो पुर्खाहरूले गरिरहेको थियो, त्यसैले अहिले पनि गरिरह्यो भनेर भन्यो भने यो पनि त्यस्तै हुन्छ। ब्रह्मजाल सूत्रमा सबैजनाले भन्छन् 62वटा मिथ्या दृष्टिहरू छन्, त्यसैले 62वटा मिथ्या दृष्टि छ भनेर मात्र थाहा छ, कसरी 62वटा त्यो मिथ्या दृष्टिहरू भएको भनेर थाहा छैन है। त्यस्तो नहोस्। यो 62वटा मिथ्या दृष्टिहरू मैले व्याख्या गरेँ। अब यो कसरी चाहिँ नि मिथ्या दृष्टि हुन गएको हो? अब सरस्वती भन्नुपर्दाखेरि शाश्वतवाद चारवटा, एउटा एकच्च शाश्वतवाद, एकच्च अशाश्वतवाद। कोही कोही सत्व प्राणीहरू नित्य रहन्छन्, कोही कोही सत्य प्राणीहरू अनित्य रहन्छन् भन्ने सम्बन्धी चारवटा दृष्टि। अन्तानन्तवाद, यो लोक र संसार अन्त छ, कसैले अन्त छ भन्छ, कसैले अनन्त छ भन्छ भन्ने चारवटा दृष्टि। अमराविक्षेपवाद, कुनै पनि जवाब सही प्रकारले नदिने चारवटा दृष्टि। अधिच्च समुत्पन्नवाद, यो लोक र आत्मा अटोमेटिकली नै प्रत्यक्ष समुत्पन्न नभइकन यो लोक र यो आत्मा यतिकै नै उत्पत्ति भएको हो भन्ने सम्बन्धी दुईटा दृष्टि। यो सबैलाई पूर्वान्त कल्पित भन्ने दृष्टि 18वटा भयो। त्यसै गरी आत्म संज्ञा सहितको छ भन्ने सम्बन्धी 16वटा दृष्टि। आत्म संज्ञा रहितको छ भन्ने सम्बन्धी 8वटा दृष्टि। आत्म संज्ञा सहितको पनि छ रहितको पनि छ भन्ने सम्बन्धी 8वटा दृष्टि। उच्छेदवाद सम्बन्धी 7वटा दृष्टि र आज भनेको दिट्ठ धम्म निब्बाणवाद सम्बन्धी 5वटा दृष्टि। ओ यो सबै दृष्टिहरू के कारणले उत्पन्न भएको हो त? के कारणले यो सबै दृष्टिहरू उत्पन्न भएको हो भन्दाखेरि भगवान बुद्धले भन्नुहुन्छ यो सबै दृष्टिहरू श्रमण ब्राह्मणहरूले भनिएको जति पनि यी दृष्टिहरू छन् उनीहरूले नजानिकन नबुझिकन वेदनामा डुबेर दृष्टिगत भएर भनेका दृष्टिहरू हुन् है। वेदनामा डुबेर भनेका दृष्टिहरू हुन्। त्यसै गरी यो जति पनि दृष्टिहरू भनेका छन् त्यो सबै दृष्टिहरू ग्रहण गर्नको लागि हामीमा छ षडायतन भनेर है। आयतन 6वटा आयतनहरू छन् है। इन्द्रिय 5वटा इन्द्रिय, आयतन 6वटा आयतन, चक्षु, आँखा, नाक, कान, मुख, शरीर र मन भन्ने यो 6वटा आयतनहरू छन्। भगवान बुद्धको समयमा रहेका श्रमण ब्राह्मणहरूले यी दृष्टिहरू लिँदाखेरि पनि पहिला ध्यान बस्छ। ध्यान बस्दाखेरि आँखा, नाक, कान, मुख, शरीर र मनद्वारा यी चिजहरूको धर्महरूको, यो संसारमा भएको धर्मताहरूको अनुभव गर्छ। अनुभव गर्ने केले त अब? यही षडायतनले, 6वटा आयतनहरूले अनुभव गर्छ। 6वटा आयतनहरूले अनुभव गर्दाखेरि हरेक ध्यान बस्ने हरेक व्यक्तिले सुरु सुरुमा दुःखको नै वेदना गर्छ, दुःख वेदनालाई नै अनुभव गर्छ। भावनानुयोगी सबैजनाले यो शरीरको दुःखलाई नै अनुभव गर्छ। यो आयतन 6वटा बाट दुःखलाई नै अनुभव गर्छ। त्यसपछि बिस्तार बिस्तारै मन जब जब जति जति मन एकाग्र भएर जान्छ त्यति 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 नै सुखको अनुभव गर्दै जान्छ। हो, यसरी जब 6वटा आयतनहरूबाट सुखको अनुभव गर्दै गर्दै गयो, सुखको अनुभव गर्दै गर्दै गयो, गर्दै गर्दै गयो, गर्दै गर्दै गयो, सुखको अनुभव गर्दै जाने क्रममा ती श्रमण ब्राह्मणहरूले त्यो सुख अनुभव गर्दै गर्दाखेरि एक ठाउँमा अडियो। त्यो सुखको वेदनाले नै, त्यो सुखको वेदना नै मात्र लिएर बसियो। कोही कोही श्रमण ब्राह्मणहरू त्यो सुख वेदना लिँदै पूर्वान्त कल्पित हुने श्रमण ब्राह्मणहरूले के गर्यो, लाखौँ करोडौँ वर्षसम्म पनि आफ्नो पहिलाको जुनी हेर्न सकिएको थियो। त्यसरी हेर्दाखेरि कसै कसैलाई डर पनि लागेको थियो। किन डर लागेको त है, यत्रो लामो संसार रहेछ हाम्रो भन्ने डर पनि थियो। अब के भयो, यो छवटा आयतनहरूमा के भयो, सलायतन पच्चया के हो, सलायतन पच्चया वेदना है, वेदना उत्पन्न भयो। यो छवटा आयतनमा के गर्यो उनीहरूले, छवटा आयतनमा अनुभव लियो। अनुभव लिएर त्यो अनुभव कस्तो अनुभव त, सुखको अनुभव, सुख वेदनाको अनुभव लियो। त्यो सुख वेदनाको अनुभवमा रहेर उहाँहरूले आफ्नो दृष्टि, आफ्नो मत बनायो। यो मत मैले ग्रहण गर्छु भनेर मतहरू बनायो। त्यसरी दृष्टिहरूद्वारा यसरी मत बनाइसकेपछि वेदनाको कारणले गर्दाखेरि त्यस्तो मत बनायो, त्यो मतमा नै अल्झिएर बस्यो, त्यसैले तृष्णा भयो। वेदना पच्चया तन्हा, त्यो के सम्बन्धी वेदना थियो, दृष्टि सम्बन्धी वेदना थियो। आफूले लिएको जुन दिट्ठी छ, दृष्टि छ, धारणा छ, मत छ, हो त्यो सम्बन्धी वेदना थियो, त्यो सम्बन्धी अनुभव थियो। त्यो सुख वेदना, त्यो दृष्टि सम्बन्धी सुख वेदना द्वारा उत्पन्न भयो के तृष्णा। म यही दृष्टिमा अडेर बस्छु, मलाई अर्को दृष्टि मन पर्दैन, I don't need any other views. है, अरूले भनेको म चाहिँ नि लिँदिनँ, अरूले भनेको म स्वीकार्दिनँ, मेरो जुन दृष्टि छ यही धारणा सही छ भनेर तृष्णा है। तन्हा पच्चया के हो अनि उपादान। मलाई यो दृष्टि बाहेक अरू दृष्टि चाहिँदैन, उपादान। उपादान पच्चया भवो, भव पच्चया जाति। अब जाति भइसकेपछि त जरा मरण शोक परिदेव दुःख दोमनस उपायासा सम्भवन्ति। ल, भगवान बुद्धको धर्म देशना यस्तो छ। भगवान बुद्धले यसरी धर्म देशना गर्नुहुन्छ है। भगवान बुद्धको देशनामा जहिले पनि त्यही कारणले गर्दाखेरि त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ भन्दाखेरि, यदि कोही श्रमण ब्राह्मणले यदि यो षडायतन छवटा आयतनहरूमा आउने आरम्भणहरू, छवटा आयतनहरूद्वारा लिने जुन आरम्भणहरू छन् ती आरम्भणहरूमा लिप्त नभई बस्यो भने त्यस सम्बन्धी आउने आरम्भणहरू सम्बन्धी आस्वाद आदीनव निस्सरणहरूलाई बुझ्न सक्यो भने त्यहीँबाट नै यो दृष्टिहरूबाट पार भएको हुन्छ। अब जो व्यक्तिले मैले त्यसैले यहाँनिर विशेष गरेर भगवान बुद्धले के देखाउनुहुन्छ त भन्दाखेरि यो दृष्टि ग्रहण गरेको नै किन त भन्दाखेरि वेदना। उहाँहरूले श्रमण ब्राह्मण, ती श्रमण ब्राह्मणहरूले सुख वेदनालाई अँगालियो, त्यही सुख वेदनामा नै अडियो, त्यही सुख वेदनामा अडिएर ती ती दृष्टिहरू धारणा गरिए। ती ती दृष्टिहरू त्यहाँबाट उहाँहरूले त्यसरी धारणा गरिसकेपछि त्यही दृष्टिमा तृष्णा जाग्यो, त्यही दृष्टिमा उपादान जाग्यो, त्यही दृष्टिमा उपादानहरू जागेकै कारणले गर्दाखेरि उहाँहरूको भव झन्झन लम्बिँदै जान्छ। त्यसैले भगवान बुद्धले भन्नुभएको के हो, यदि तिमीहरू पनि यो दृष्टि जालमा बस्न चाहन्न भने ल है, छवटा आयतनहरूद्वारा जति पनि अनुभव गर्नुहुन्छ, गर्छौँ, त्यो सबै अनुभवहरूलाई, त्यो सबै अनुभवहरूको आस्वादलाई बुझ, आदीनवलाई बुझ, बुझेर निस्सरण त्यो सबै आस्वादहरूलाई, त्यो सबै आस्वादहरूको विनाशलाई पनि बुझ भनेर भगवान बुद्धले भन्नुहुन्छ। यसरी भन्दै जाँदाखेरि भगवान बुद्धले भन्नुहुन्छ है, भगवान बुद्धले के भन्नुहुन्छ त्यसपछि यस्तै भन्दै जाँदाखेरि यो जुन देशना आजको धर्म देशना गरे, भगवान बुद्धले भन्नुभएको है, मैले जुन आजको यो धर्म देशना तिमीहरूलाई भने, यो धर्म देशनामा 62वटा दृष्टिहरू, मिथ्या दृष्टिहरू सम्बन्ध भएको छ। यी 62वटा मिथ्या दृष्टिहरू बाहेक अरू मिथ्या दृष्टिहरू छैनन् रे है, अरू मिथ्या दृष्टिहरू छैनन्। यी 62वटा दृष्टिहरू बाहेक अरू मिथ्या दृष्टिहरू छैनन्। मैले जति पनि यो संसारमा भएको जति पनि मिथ्या दृष्टिहरू छन् ती सबै मिथ्या दृष्टिहरू एउटा जालमा राखेँ। जस्तै कि माछी मार्ने व्यक्तिले त्यो जाल फैलाएर राख्दाखेरि त्यो जालको जाली जति जति ठुलो छ त्यसको अनुसार ठुल्ठुला माछाहरू मात्र त्यसमा जम्मा हुने झैँ गरिकन मैले पनि यो एउटा धर्म देशना गरेँ, यो जालको धर्म मिथ्या दृष्टि जालको एउटा धर्म देशना गरेँ। यो मिथ्या दृष्टि धर्म जालको धर्म देशनामा सबै मिथ्या दृष्टिहरू यसमा भित्र छन्। यदि तिमीहरूलाई चाहिँ नि यो मिथ्या दृष्टिमा बस्न चाहन्न भने, चाहँदैनौ भने त्यो सानसाना माछाहरू जालबाट उम्किएर जाने झैँ तिमीहरूले पनि आयतन पञ्च षडायतनमा छवटा आयतनहरूमा आउने जति पनि छवटा आयतनहरूमा आउने जति पनि अनुभवहरू छन्, लिने जति पनि अनुभवहरू छन्, त्यो ती वेदनाहरू छन्, ती वेदनाहरूको आस्वाद आदीनव र निस्सरणलाई बुझ, त्यसलाई बुझेर त्यो जालबाट चाहिँ नि उम्किएर जाऊ भनेर चाहिँ भगवान बुद्धले यसरी उपदेश दिनुभएको थियो है। यसरी उपदेश दिँदै गर्ने क्रममा लास्टमा भगवान बुद्धले भन्नुहुन्छ, उच्छिन्न भव नेत्तिको भिक्खवे तथागतस्स कायो तिट्ठति यावस्स कायो ठस्सति तावनं दक्खन्ति देव मनुस्सा कायस्स भेदा उद्धं जीवित पर्यादाना ननं दक्खन्ति देव मनुस्सा। है, भगवान बुद्धले जुन यो 62वटा दृष्टिहरू एकट्ठा गरेर गर्नुभयो नि, अति नै दुष्करको काम हो। भगवान बुद्धहरूले बाहेक अरूले गर्न सक्दैन। अब सपोज तपाईँहरूलाई भगवान बुद्धले जुन गर्नुभयो कतिको कठिनको काम हो भनेर तपाईँहरूलाई बुझाउने क्रममा आजको समयमा, आजको परिस्थितिमा यहीँ यल खोपा है, भक्तपुर, यो काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्र कति जात्राहरू हुन्छन्, त्यो सबै जात्राहरूको बारे A to Z जान्नेको व्यक्ति छ। ललितपुरका व्यक्तिहरूले मच्छिन्द्रनाथ जात्राको बारे थाहा हुन्छ, त्यो पनि म पनि ललितपुरकै व्यक्ति हो, मैले मच्छिन्द्रनाथको जात्राको बारे A to Z जान्दैन। कति गाह्रो छ ललितपुरमा भएको जात्राहरू। मच्छिन्द्रनाथ जात्रा त एउटा ललितपुरको ठुलो जात्रा एउटा भयो, ललितपुरमा त्यही एउटा मात्र हो जात्रा होइन नि है, जात्रा धेरै छन् नि। त्यो सबै जात्रा A to Z जान्नेको व्यक्ति छ, गाह्रो छ। पाउला कतै न कतै एकजना भए पनि पाउला, तर विरल छ है, गाह्रो छ। त्यो जस्तै नै भगवान बुद्धले जुन गर्नुभएको यो देशना हो, अति गाह्रो देशना हो। भगवान बुद्धले बाहेक अरू कसैले गर्न सक्दैन। किन? सबैजना आफ्नो धारणामा आफ्नो मत लिएर बसेको हुन्छ भने त्यो मतबाट अर्को मतलाई हेर्न कसैले पनि चाहेको थिएन भगवान बुद्धको पालामा। तर भगवान बुद्धले उनीहरूले लिइरहेको जुन धारणा छन् ती धारणाहरूबाट पनि अगाडि गएर, त्यहाँबाट पनि तरण भएर गएर, त्यहाँबाट पनि तरेर गएर त्योभन्दा ठुलो ठाउँमा पुगिसक्नु भएको थियो, त्योभन्दा पनि उच्च स्थानमा पुगिसक्नु भएको थियो। त्यसैले भगवान बुद्धले यो मिथ्या दृष्टिहरू हुन्, यी यी दृष्टिहरू छन् भनेर भन्नलाई सजिलो भयो भगवान बुद्धलाई। तर गर्नुभएको जुन काम हो त्यो अति दुष्कर कठोर काम हो है। यसरी भन्दै लास्टमा भगवान बुद्धले भन्नुहुन्छ, ओ तिमीहरूले यो दृष्टिहरू सम्बन्धी, उच्छेदवादहरू सम्बन्धी सबै भन्यो, तर हे भिक्षुहरू, भगवान बुद्धले जुन यो भव चक्रमा फेरि फेरि जन्मनु पर्ने, फेरि फेरि मर्नु पर्ने, फेरि फेरि जन्मनु पर्ने, फेरि फेरि मर्नु पर्ने यो जुन तृष्णा रूपी जुन भव छ, त्यो भवलाई भगवान बुद्धले क्षीण गरिसक्यो। त्यो भवलाई भगवान बुद्धले तोडिदिइसक्यो। फेरि भगवान बुद्धको जन्म हुने भनेको छैन। त्यसैले यावस्स कायस्स ठस्सति, जबसम्म यो शरीर, भगवान बुद्धको शरीर जबसम्म रहन्छ तबसम्म तावनং दक्खन्ति देव मनुष्य, तबसम्म यो तथागतलाई देख्छ, तबसम्म मात्र यो तथागतलाई मनुष्य प्राणीहरूले पनि, देव प्राणीहरूले पनि, सबैजनाले भगवान बुद्धको शरीरलाई देख्न सक्छ, तथागतलाई देख्न सक्छ। जब भगवान बुद्धको शरीर विनाश हुन्छ अथवा भगवान बुद्ध जब महापरिनिर्वाण हुनुहुन्छ, त्यसपछि भगवान बुद्धको यो शरीर कसैले पनि देख्न सकिँदैन। न त देवताहरूले देख्छ, न त मनुष्यहरूले देख्छ। मनुष्यहरूले त देख्दै देख्दैन, महापरिनिर्वाण भइसकेपछि जो कोही पनि व्यक्ति जलाएर सकिसकेपछि देख्दैन मनुष्यहरूले, तर देवताहरूले त देख्छ। देवताहरूले त मरेर गइसकेपछि कहाँ जन्म लिन्छ, हो त्यो त देख्छ। त्यसैले भगवान बुद्धले यहाँ भन्नुहुन्छ, देवताहरूले पनि तथागतलाई देख्दैन, मनुष्य प्राणीहरूले पनि तथागतलाई देख्दैन, जब तथागतको महापरिनिर्वाण हुन्छ भनेर भगवान बुद्धले भन्नुहुन्छ है। यसरी भगवान बुद्धले यो धर्म देशना गरिसकेपछि आनन्द भन्तेले भन्नुहुन्छ, अब त्यहाँनिर तपाईँलाई याद छ कि छैन यो धर्म देशना कहाँ भन्नुभएको हो? भगवान बुद्ध सहित भिक्षु महासंघहरू राजगृह र नालन्दामा गइरहँदाखेरि एउटा बीचमा एउटा राज उद्यानमा भगवान बुद्धले भन्नुभएको यो धर्मदेशना हो। त्यो धर्मदेशनाको अन्तमा लास्टमा आनन्दले भन्नुहुन्छ, अच्छर्यं भन्ते अद्भुतं भन्ते को नामो अयं भन्ते धम्म पर्यायोति। भगवान शास्ता धेरै आश्चर्य छ, भगवान शास्ता धेरै अद्भुत छ। यो धर्म देशनालाई के नाम दिनुहुन्छ भनेर आनन्द भन्तेले सोध्नुभयो। यो धर्म देशनालाई के नाम दिनुहुन्छ भनेर आनन्द भन्तेले सोध्नुभयो। त यो धर्मदेशनाको नाम के हो? उपासक उपासिकाहरू, मैले सुरुदेखि भन्दै गरेको ब्रह्मजाल है। भगवान बुद्धले यसलाई दुई तीनवटा नाम दिनुहुन्छ। के के नाम दिनुहुन्छ त भन्दाखेरि अत्थजालन्तीपि, अत्थजालं भनेर पनि बुझ, अत्थजालं भनेर पनि यसलाई नाम देऊ, धम्मजालं भनेर पनि यसलाई नाम देऊ, ब्रह्मजालं भनेर पनि यसलाई नाम देऊ, दिट्ठिजालं भनेर पनि यसलाई नाम दिए पनि हुन्छ। त्यसै गरी अनुत्तरो सङ्गाम विजयो भनेर पनि यसलाई नामाकरण गरे पनि हुन्छ भनेर भन्नुभयो। के के नाम हो? ब्रह्मजाल सूत्रको नाम कतिवटा छन्? अर्थजाल, धम्मजाल, ब्रह्मजाल, दिट्ठिजाल, अनुत्तरो सङ्गाम विजयो भनेर पाँचवटा नामहरू भगवान बुद्ध स्वयंले यो सूत्रलाई दिइरहनु भएको छ है। यसरी भगवान बुद्धले धर्मदेशना समाप्त गर्दाखेरि सबै भिक्षुहरू खुसी भए। त्यसपछि इमस्मिं च पन वैयाकरणस्मिं भन्यमाने दश सहस्री लोकधातु अकम्पित्थाति। यो धर्मदेशना भगवान बुद्धले गरेर सकाउनु हुँदाखेरि 10,000 लोक धातुहरू कम्पा भयो रे, भूमिकम्पा भयो भनेर चाहिँ भन्नुहुन्छ। हो, यसरी चाहिँ नि ब्रह्मजाल सूत्रको अन्त्य हुन्छ। ब्रह्मजाल सूत्र त्यसैले आजबाट ब्रह्मजाल सूत्र सकिन्छ है। अब तपाईहरुले यो ब्रह्मजाल सूत्र सम्बन्धी मैले 8 दिन लगाएर सकेसम्म तपाईहरुलाई बुझाउन मैले प्रयास गरेँ। यसरी अब संक्षिप्त रूपमा भन्नुपर्दाखेरि ब्रह्मजाल सूत्रमा शील सम्बन्धी 3 प्रकारले शील सम्बन्धी व्याख्या गरिएको छ। 62वटा मिथ्या दृष्टिहरू, 62वटा दृष्टिहरू भगवान बुद्धले व्याख्या गरिएको छ। 62वटा दृष्टिहरू व्याख्या गरिसकेपछि यो 62वटा दृष्टिहरू कसरी मिथ्या दृष्टि भए भन्ने सम्बन्धी पनि व्याख्या गर्नुभएको छ। लास्टमा आएर भगवान बुद्धको जुनसुकै पनि धर्मदेशनाहरू होस् त्यो जहिले पनि निर्वाण ज्ञान सम्बन्धीमा नै सकिन्छ। तसर्थ भगवान बुद्धको यो ब्रह्मजाल सूत्र पनि हे भिक्षुहरू, आयतन 6 आयतनहरूमा तल्लीन भई नबसी 6 आयतनहरूद्वारा लिने वेदनाहरूमा आस्वाद लिई नबसी त्यहाँबाट मुक्त हौ भन्दै भगवान बुद्धको धर्मदेशना निर्वाण मार्गमा लगी भगवान बुद्धले यो धर्मदेशना अन्त्य गर्नुभयो। यो धर्मदेशनालाई 8 दिनसम्म तपाईहरुले पनि सुनिदिनु भयो। जो कसैले 8 दिनसम्म नसुनेको हो भने तपाईहरुले नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। त्यसरी आजको यो धर्मदेशना म यहीँ टुङ्ग्याउँछु। अलि लामो पनि भयो है। तपाईहरु सबैजनालाई आनन्दले अहिलेसम्म पनि सुनिदिनु भएकोमा धेरै धेरै साधुवाद। भवतु सर्व मङ्गलम।
साधु, साधु, साधु।